हेलो एन्ड जय मसीह एभ्रिवान। म चाहिँ शिलङ आइसकेको छु, तर यो 12 तारिकको भिडियो। म अनि मेरो नानीहरू चाहिँ हामी शिलङ फर्किँदैछौँ सिलगढीबाट। यो चाहिँ 4:30 बजेको, तपाईँले देख्न सक्नुहुन्छ। अनि अँधेरो छ, बाटोहरू एकदम सुनसान छ। तर हामी तिनजना, बाबा चाहिँ हामीलाई छोड्नुको लागि जानुहुँदैछ, हामी चाहिँ आउँदैछौँ शिलङ। अब चाहिँ हामी पुगिसकेको छौँ एनजेपी स्टेसन। तपाईँले देख्न सक्नुहुन्छ कति भिड, कति मान्छे रस। अनि मेरो नानीहरू अनि बाबा चाहिँ अगाडि जानुहुँदैछ। अनि हामीहरू चाहिँ अहिले रेलवे स्टेसन पसिसकेका छौँ। यहाँबाट हेर्नुहोस् न, भ्यू कस्तो राम्रो देख्दैछ है। एकदमै सुन्दर भएकोले गर्दा मैले भिडियो पनि खिचिहालेँ। अब चाहिँ हामी चढिसकेका छौँ हाम्रो ट्रेनमा। हाम्रो ट्रेन चाहिँ वन्दे भारत ट्रेन हो। अनि धेरै बिहान गएकोले गर्दा नानीहरूलाई चाहिँ एकदम निन्द्रा लागिरहेछ अनि उनीहरू चाहिँ सुतिरहेका छन्। हाम्रो ट्रेन चाहिँ चलिसकेको छ। अनि अहिले चाहिँ बाहिर हेर्दा चाहिँ अलिक उज्यालो भएको छ। अनि भ्यूहरू पनि राम्रो भएकोले गर्दा म भ्यूको नि भिडियोहरू बनाउँदैछु। अब चाहिँ बिहानको टाइममा टी अनि बिस्किट चाहिँ हामीलाई दिएको थियो। त्यसको एकछिनमा चाहिँ ब्रेकफास्ट पनि दिएको थियो। ब्रेकफास्ट पनि नन भेज, भेज अनि एकदमै हेल्दी ब्रेकफास्ट। नानीहरूले सबैले इन्जोय गर्नुहोस्। अनि वन्दे भारत चाहिँ एकदमै राम्रो ट्रेन छ अनि सबै कुरो वेल मेन्टेन्ड है। अनि हामी पुगिसकेको छौँ ब्रह्मपुत्र रिभर, हामी चाहिँ क्रस गर्दैछौँ। अब चाहिँ हामी पुगिसकेको छौँ गुवाहाटी। अनि गुवाहाटी स्टेसनबाट उत्रेपछि चाहिँ मेरो भाइ चाहिँ हामीलाई ट्याक्सीसम्म छोड्नुको लागि जानुहुँदैछ। अनि गुवाहाटी चाहिँ एकदमै गर्मी थियो है। अब हामी चाहिँ शिलङतर्फ जाँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो जो परालको यो देख्नुहुँदैछ, यो चाहिँ बिहुको लागि चाहिँ उनीहरूले तयार गरेको रहेछ। अनि हामी जुन ट्रेनमा आएको थियौँ, त्यो ट्रेन चाहिँ वन्दे भारत थियो। अनि धेरैपल्ट हामीले ट्राभल गरिसकेको छौँ। अनि एकदमै राम्रो, वेल मेन्टेन, जसरी मैले तपाईँलाई पहिला भनि नै सकेँ। अनि त्यहाँको स्टाफ्सहरू पनि एकदमै राम्रो हुनुहुन्छ। अनि एकदम एकदमै फ्रेन्डली हुनुहुन्छ। अनि त्यो ट्रेनमा ट्राभल गर्दा चाहिँ हमेसा फिल्स लाइक होम नि, एकदमै सेफ फिल हुन्छ। अनि अब चाहिँ हामीहरू उमियाम लेक क्रस गर्दै अब आइएसबिटी हामी पुगिसकेका छौँ। बाइपास हुँदै हामी चाहिँ गल्फलिङ पुगिसकेका छौँ। अब गल्फलिङदेखि अगाडि चाहिँ हामी नङमेन्सङ पुग्नेछौँ, जो नङमेन्सङको भिडियोहरू तपाईँले वर्षा लामाको भ्लगमा देखि नै राख्नुहुन्छ। Thank you for watching.